दर्शकबिन नमस्कार। आज हामीले विशेष रूपमा खेतीबारी वरिपरि छहारी बनाएका रुखहरूलाई काटेर खेतीयोग्य जमिनलाई हामीले फेरि राम्रो गर्ने प्रयास गरेका छौँ र तपाईहरूले यो भिडियो पुरा हेर्नुहोला। यदि हामी तनावमा छौँ भने हाम्रो तनाव धेरै मुक्त हुनेछ, धेरै हलुङ्गो हुनेछ। यहाँ भाइहरूले गरेको काम हजुरहरूले देखेर तपाईँहरूलाई पनि एउटा काम गर्ने उत्साह आउनेछ र मिहिनेत कहिल्यै पनि सानो ठुलो हुँदैन, काम सानो ठुलो हुँदैन। यहाँ हजुरहरूले धेरै यो भिडियोबाट ज्ञान, नलेज र एउटा आनन्द चाहिँ पाउनुहुनेछ। हामीले सङ्गीत हेर्छौँ, फिल्म हेर्छौँ, तर आज हाम्रो भाइहरूले गरेको यो उत्तम काम हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। र तपाईँहरूले हाम्रो भाइहरूले गरेको, हाम्रो नेपाली भाइहरूले गरेको कामको लागि सब्सक्राइब, लाइक र कमेन्ट पनि गरेर यो च्यानललाई अगाडि बढाउनुहुनेछ र हामीलाई हौसला दिनुहुनेछ भन्ने हामीलाई पुरा विश्वास छ। भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले पुरा आनन्द लिनुहोला र तनावबाट मुक्त हुनुहोला। धन्यवाद।
तपाईँको कतै कतै आफन्त मान्छे मेरो चिनजान पनि हुन सक्छन्।
यो चाहिँ कतिवटा बुटा काटेपछि उदाउने हो र?
यो नलाएपछि उदाउनु पर्छ।
ए अनि काटेन भने फेरि उदाइदिने हो? यो उदाउँदा उदाउँदा खिँदैन, अनि च्यान फेर्ने होला नि होइन?
चेन फेर्नुपर्छ।
च्यान महँगो हुन्छ कतिको कति पर्छ च्यान?
3000 पर्छ एउटा त।
यो कति दिन काम आउँछ होला? कति दिन दिन दिन
नन स्टप चल्यो भने 10 दिनसम्म।
10 दिन? ए
यो पेट्रोल हाल्ने एकचोटि।
गर्ला।
दाउरा मोटो भयो, दाउरा अलिक लामो गरेर अलिक छोटो भयो, अलिकति छोटो भयो कि कमसेकम दुईजना एक ट्र्याक्टर होस् के।
यहाँसम्म जान्छु नि है। अनि यसरी जान्छु म त्यहाँ मुनि यसरी ओर्डर लगाइदियो हुन्छ क्या।
हो त्यस्तो टेको लगाइदिएपछि अडिन्छ कि सातो खायो है।
अनलोड होला जस्तो, उल्लर भइ होला जस्तो भयो।
अब एकदम सोचेर निकाल्नुपर्छ कि। एकछिन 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 है भाइ, भाइ ओ त्यहाँ रोक्नु त, त्यहाँ तार अड्किनु भयो।